उपस्थित महानुभावहरू, प्रिय संस्कृति पोकली झरना ओखलढुङ्गा महोत्सवका आकर्षण व्यक्तित्व प्रमुख अतिथि भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री माननीय पद्मा कुमारी अर्याल हाम्रो कार्यक्रमको प्राङ्गणमा, हाम्रो यस प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। जो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव आदरणीय केदार बहादुर अधिकारीज्यूलाई पनि हार्दिक स्वागत गर्छौँ। जोरदार तालीले स्वागत गरौँ। माननीय पद्मा कुमारी अर्याल भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रीज्यू हाम्रो प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। फेरि पनि उहाँको स्वागत गरौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव आदरणीय केदार बहादुर अधिकारीज्यू पनि उपस्थित हुनुभएको छ। विशिष्ट अतिथिको रूपमा उपस्थित।
श्रेष्ठको कविता साँच्चै ओखलढुङ्गा कस्तो होला, मेरो मनमा धेरै जिज्ञासा सानो उमेरदेखि नै थियो। मैले आज ओखलढुङ्गालाई सिधै सिधै देख्न पाएको छु। ओखलढुङ्गा वासीहरूसित सिधै साक्षात्कार गर्ने एउटा मौका मैले प्राप्त गरेको छु। त्यसको निम्ति म सुरुमै आयोजक साथीहरूलाई हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। अनि मलाई लागेको छ हाम्रो कलाकार कृष्णजीले यहाँ धेरै सन्देशमूलक कुराहरू गर्नुभएको छ। उहाँको नेतृत्वमा ठुलो राष्ट्रिय कलाकारको टिम यहाँ उपस्थित भएको छ। धेरै पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। स्वाभाविकले यहाँहरूका जिज्ञासाहरू होलान्, मैले त्यो कुरालाई राम्रै ढङ्गले बुझेछु, अपेक्षा पनि छ। तर आजको दिनमा भर्खरै हाम्रो कणेलजीका सन्देशमूलक गीतहरूबाट मेरो मनमा कुरा उठेको छ। के भनौँ र खै, तिमी हाँस है म बसौँला रही भन्ने एउटा गीत छ। मलाई त्यही गीतको याद आइरहेको छ। आज हामीले भन्न पर्ने कुराहरू, यहाँहरूको बिचमा राख्न पर्ने कुराहरू धेरै कणेलजीले राखिसक्नु भएको छ। मलाई आशा छ, मलाई विश्वास छ, अझै उहाँले धेरै यस्ता सन्देशमूलक गीतहरू प्रस्तुत गर्नुहुनेछ, अरू साथीहरूले पनि गर्नुहुनेछ। त्यसैले थोरै मात्रै म कुरा राख्न चाहन्छु। आदरणीय साथीहरू, हामी सबैको चाहना मुलुक बनाउने चाहना हो। मुलुक बनाउने सङ्कल्प गरेर तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ। तपाईँहरूले यहाँबाट हामी जस्तै धेरै जनप्रतिनिधिलाई निर्वाचित गर्नुभएको छ। म पनि धेरै टाढा होइन, गण्डकी प्रदेशको स्याङ्जा जिल्लाबाट निर्वाचित भएर अहिले नेपाल सरकारको मन्त्री परिषदको एउटा सदस्यको जिम्मेवारी निर्वाह गरिरहेको छु। मैले तपाईँहरूलाई यो जमघटमा, यो अवसरमा भन्ने कुरा के हो भने, हामी लामो समयदेखि जनतामाथि परेको अन्याय अत्याचारका विरुद्धमा लड्यौँ। विकासको बाधक बनेको यहाँको हाम्रो राज्य संरचना थियो। त्यसैले यो राज्य संरचनाको अन्त्य गर्नुपर्छ, यो सङ्कल्पका साथ तपाईँ हामी सबै लाग्यौँ।
माता त्यो घर हुने मन सारा न त माइत नगर हुने मन सारा। एक दाइ, रामेर दाइ, नानी बुढा सबैजना हुने मन सारा न त माइत नगर हुने मन सारा न त माइत नगर के सम्झनु सारा जान्न म त त्यो घर। मन्त्रीज्यूको सम्मानमा सबैले ताली बजाएर हो।
हे झर्ना हेर्दै चाचरी धोको नि फेर्ने हो, तिमीलाई हेर्ने कि चाचरी कसलाई हेर्ने हो। बाबरी फुलको झर्ना हेर्दै चाचरी मायाले बेर्ने हो, तिमीलाई हो कि चाचरी खै कसलाई हेर्ने हो। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टाको, आयो ढल्काउँदै झमझम।
हे दुम्सीकारे चाचरी धामीको फेटाले छोड्ने छैनन् चाचरी लिखुका केटाले। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ता कोट। दुम्सीकारे चाचरी धामीको फेटाले छोड्ने छैनन् चाचरी लिखुका केटाले। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ता कोट, आयो ढल्काउँदै झमझम यस्ता कोट।
हे अन्त गर चाचरी मैले मन जोड्दैन, तिमीले छोड्देऊ चाचरी अरूले छोड्दैन। आयो ढल्काउँदै झमझम स्टाको, अन्त गर चाचरी मैले मन मोड्दैन, तिमीले छोड्देऊ चाचरी अरूले छोड्दैन। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टाको, आयो झल्काउँदै झमझम स्टाको।
हे हेर्दै जाउन चाचरी कतिसम्म चल्छु झरनामा चाचरी लगेर चोपल्छु। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ता कोट। हेर्दै जाउन चाचरी कतिसम्म चल्छु झरनामा चाचरी लगेर चोपल्छु। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ता कोट, आयो ढल्काउँदै झमझम यस्ता कोट।
हे यतै बस्न चाचरी रहर हो जसरी, हेरौँला नि चाचरी तान्ने हौ कसरी। यतै बस्न चाचरी रहर हो जसरी, हेरौँला नि चाचरी तान्ने हौ कसरी। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टाको, आयो ढल्काउँदै झमझम स्टाको।
ए तिम्रो बैंस चाचरी जाँदैन खेर नुहाउन जाम चाचरी दुईजना मिलेर। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ता कोट। तिम्रो बैंस चाचरी जाँदैन खेर नुहाउन जाम चाचरी दुईजना मिलेर। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ता कोट, आयो ढल्काउँदै ढल्काउँदै।
हे अरूतिरै।
यो खाने हो कि के छ कोसेली लोकमा?
भट्याउँछु गीतले भजनको रीतले मङ्गल चरण। अञ्चल हाम्रो सगरमाथा, जिल्ला ओखलढुङ्गा, झरना हाम्रो पोकली ओली हरि गङ्गा। पर्यटक आउन भने झरना पनि रमायो, इन्द्रेणीलाई स्वागत गर्न झरना सुसायो। झरना पनि दोहोरी खेल्दैछ, पर्यटकलाई आकर्षण पार्दैछ।
झरना पनि